नमस्कार, माउन्टेन टेलिभिजनको माउन्टेन विशेषमा स्वागत छ। म सचिता। हामी आज विशेष गरी बीआरआईका सवालमा विज्ञहरूसँग छलफल गर्दैछौँ। पक्कै पनि हाम्रा प्रधानमन्त्रीले 4 दिने चीनको जुन भ्रमण सकेर फर्किसक्नु भएको छ, बीआरआईमा 10वटा फ्रेमवर्कमा सहमति सम्झौता पनि भइसकेको छ। अब यो ऋण हो कि अनुदान हो भन्ने कुरा पनि त्यो चर्चा परिचर्चा भइरहेको छ भने बीआरआईबाट नेपाल र नेपालीलाई के कस्तो फाइदा हुन्छ त? वास्तवमा बीआरआई कस्तो परियोजना हो र नेपालको हितको लागि कस्ता परियोजनामा हामीले काम गर्नुपर्छ, यो सेरोफेरोमा रहेर आज हामी यो विषयमा कुराकानी गर्दैछौँ।
पहिलो कुरा के हो भने बीआरआई भनेको चाइनाले एउटा अगाडि सारेको एउटा चाहिँ नोसन हो, एउटा कन्सेप्ट हो। अब त्यसमा चाहिँ चाइनाको एउटा आफ्नै वर्ल्ड भ्यू, विश्व राजनीति र विश्वलाई कसरी प्रभावित गर्ने, त्यो एउटा चाइनाको चाहिँ आफ्नो हो, आफ्नो एउटा चाहिँ दृष्टिकोण हो। अब यो दृष्टिकोणलाई स्वीकार गर्ने नगर्ने, कतिसम्म स्वीकार गर्ने भन्ने कुरा चाहिँ बिइङ अ सोभरेन नेसन, एउटा सार्वभौम सत्ता सम्पन्न भएको नाताले, मुलुक भएको नाताले नेपालको त्यो निर्णय गर्न पाउँछ। किनभने साइज र पपुलेसनमा कुनै देश ठुलो वा सानो हुनसक्छ, तर युएन चार्टर जो अन्तर्राष्ट्रिय कानुनको एउटा महत्त्वपूर्ण एउटा ल्यान्डमार्क डकुमेन्ट हो, महत्त्वपूर्ण हिस्सा हो, त्यसले के भन्छ भने being irrespective of size and population हरेक सोभरेन इक्वालिटी, हरेक राष्ट्रहरू समान छन्। चाइनाको नेपालभन्दा धेरै ठुलो छ सैन्य शक्तिमा, इकोनोमिक पावरमा पनि, तर युएनको नजरमा अन्तर्राष्ट्रिय कानुनले दुइटै सार्वभौम सत्ता राष्ट्र भएकोले हामी चाहिँ बराबर छौँ। भारत पनि त्यसै गरी, भारतको हकमा पनि त्यही लागू हुन्छ, अमेरिकाको हकमा पनि त्यही लागू हुन्छ। अब बीआरआईको जुन कुरो छ, अहिले नेपालले फ्रेमवर्क एग्रिमेन्ट गरेको छ। अब फ्रेमवर्कमा एउटा कुरा के हो भने त्यो त एउटा सैद्धान्तिक रूपमा हामीले एक्सेप्ट गऱ्यौँ, यो अहिले नै डिटेल त्यसको अन्तर्वस्तुमा हामीले प्रवेश गरिसकेका होइनौँ। अब त्यसको लागि त प्रोजेक्ट वाइज नेगोसिएसन हुन्छ होइन, कुन प्रोजेक्ट लिने कुन प्रोजेक्ट नलिने। अब मैले बुझेसम्म यो बीआरआई अन्तर्गत चाइनाले अनुदान चाहिँ दिँदैन, यो अनुदानको नोसन होइन, त्यो ऋणै हो।
ऋणै हो,
र त्यसमा पनि के छ भने तर अब नेपालले आफ्नो प्रायोरिटी सेट गर्न सक्छ, त्यसमा चाहिँ कुन प्रोजेक्टमा ऋण लिने वा नलिने त्यो सार्वभौम सत्ता सम्पन्न राष्ट्रको नाताले त्यो नेपाललाई आत्मनिर्णयको अधिकार छ, त्यो चाहिँ हाम्रो सोभरेन राइट हो। ल हामी यो कुरा हाम्रो लागि बेनिफिसियल छ केही ह्युज इन्फ्रास्ट्रक्चरल प्रोजेक्टमा, त्यो पनि अब म के भन्छु भने अब सफ्ट लोन को लागि नेगोसिएट गर्नुपर्छ, कमभन्दा कम चाहिँ ब्याजमा चाहिँ हामीले आफ्नो ऋण लिन सक्नुपर्छ। त त्यो चाहिँ कुरा के हो भने नेपालको विकासको आवश्यकता, त्यसको औचित्य, त्यसको प्रोजेक्टको चाहिँ त्यो कति बेनिफिसियल छ, राष्ट्रलाई कति काम लाग्ने नलाग्ने, यो सबै कन्टेस्टलाई नेपालले राम्रोसँग खेलाउनुपर्छ, विचार गर्नुपर्छ। नेपालको लागि यदि त्यो फाइदाजनक छ, लाभकारी छ भने लिने, अब त्यो नभए नलिने, त्यति हो।
नभए नलिने। हस् हस्। जस्तो यो बीआरआईका सन्दर्भमा अहिले बहस चलिरहेको छ होइन, यो ऋण हो कि अनुदान हो, कार्यान्वयनका चुनौती के छन् भन्ने अझ पनि अलमल छ नि, यसलाई कसरी बताउनुहुन्छ?
सबभन्दा पहिला त यो सरकारलाई एउटा मैले के धन्यवाद दिन्छु भने यो अहिले सबैलाई बीआरआईमा के के भयो अहिलेको सम्झौताहरू उसले चाहिँ ट्रान्सपेरेन्ट हिसाबमा आम नेपाली नागरिकले बुझ्ने हिसाबले गरिसक्यो, डिस्क्लोज गरिसक्यो, यो डिक्लासिफाइड गरिसक्यो है। यो नै असाध्यै राम्रो हो है। अब यो बीआरआईको कुरामा चाहिँ हामीले चाहिँ मेरो आफ्नो पर्सनल ओपिनियन चाहिँ बीआरआई अनुदान ऋण जे जस्तो भए तापनि इन्टरनेसनलमा उनीहरूले संसारमा 160 देशमा चाहिँ बीआरआई प्रोजेक्ट लागू भइसकेको छ। कुन कुन देशबाट त्यो राष्ट्रको स्वार्थ अनुसार कुन कुन प्रोजेक्टबाट आफ्नो राष्ट्रको स्वार्थ पुरा हुन्छ अथवा हामीलाई फाइदा हुन्छ त्यो चाहिँ हामीले हेर्नुपर्छ है। त्यो हेर्न सकेनौँ भने चाहिँ दुर्भाग्य हुन्छ। जसरी पोखराको इन्टरनेसनल एयरपोर्टको कुरा आयो, उहाँ चाहिँ एम्बेसडरले नै भनिसक्नु भएको छ यो बीआरआई प्रोजेक्ट अन्तर्गत हो। अरूले जे जस्तो ढाँटे तापनि उहाँको एउटा आधिकारिक मान्छेले बोलिसकेको हिसाबले यो बीआरआई अन्तर्गत भएको छ र यो बीआरआई पोखराले हामीलाई ठुलो के छ भने धोकाबाजी भएको छ है। यस्तो नहोस् है। जुन प्रोजेक्ट परियोजनाबाट हाम्रो नेपाली नागरिकहरूले फाइदा लिन सकुन्, रोजगार बढ्न सक्यौँ, त्यो ऋण लिए तापनि त्यो ऋण तुरुन्त समयमा तिर्न सकौँ, ब्याज तिर्न सकौँ र नेपाली नागरिकको थाप्लोमा ऋण नथुप्रियोस्। त्यस्तो आयोजना चाहिँ हामीले ऋण लिए नि हुन्छ, अनुदानले नै हुन्छ।
भनेपछि यो जुन सहमति चाहिँ सम्मानजनकै छ, सकारात्मक छ प्रधानमन्त्रीले गर्नुभएको।
अब यो कतिपय कुराहरू यो कस्तो छ भने अहिले प्रधानमन्त्री जुन जुन टिम गयो त्यो परिपक्व चाहिँ छैन है, यो चाहिँ इमोसनमा लहरमा भएको छ है। उहाँहरूले चाहिँ कहिले के गर्नुहुन्छ कहिले के गर्नुहुन्छ
7 वर्ष बिचमा चुपचाप बसेको यो विषय हो नि त, हो 7 वर्ष पुगिसक्यो।
हो त। 17 सालमा भएको कुरा फेरि अहिले भइसक्यो है। उहाँहरूको क्यापासिटी क्यापाबिलिटीमा चाहिँ क्वेसन मार्क छ, तर इमर्जिङ सुपर पावर चाइना अथवा इन्डियासँग हामीले ऋण अथवा अनुदान जे लिँदाखेरि पनि हाम्रो स्वार्थ पुरा हुनुपर्छ, हुनु पर्यो, सिम्पली यति नै हो।
हाम्रो हितको लागि हुनु पर्यो। अब यो सरकार कतिको चनाखो पाउनुहुन्छ त? यो परियोजना त आयो होइन, कार्यान्वयनको पाटोमा हो नि त, हामीले त्यसबाट कति फाइदा लिने भन्ने
अब यो सरकारको त हामीले हेरिसकेका छौँ, यो सरकार मात्र होइन, देउबाजीको पनि हेरेका छौँ, ओलीजीको पनि हेरेका छौँ, प्रचण्डजीको पनि हेरेका छौँ। उहाँहरूबाट त केही आश गर्नु बेकार छ, अपरिपक्व छ उहाँहरू है। अब त्यसपछि राम्रो बुझेका अनुभवी देशलाई चाहिँ साँच्चीकै नेपाल आमालाई शिरमा राख्ने त्यस्तो व्यक्तित्वहरू, त्यस्तो टिमले यो चाहिँ यो यसको चाहिँ क्यापासिटी क्यापाबिलिटी त्यसलाई इन्हान्स गरेर केही गर्न सक्यो भने चाहिँ गर्न सक्यौँ। यो उहाँहरूबाट चाहिँ चाइनिज गभर्मेन्ट भनौँ, इन्डियन गभर्मेन्ट अथवा वेस्टले पनि यो लिडरसिपलाई चाहिँ विश्वास गर्दैन
भनेपछि देश र जनता नै जागरुक भयो भने बन्न सक्ला, परियोजना होस् सफल हुन सक्ला, नभए एमसिसीकै हालत हुन्छ होइन।
गर्न सक्छ सक्छ। यो त्यस्तै हालत हुन्छ है। कुन परियोजनाको हालत छ, पोखरा इन्टरनेसनल एयरपोर्ट जस्तै यो नहोस् मात्र हामी नेपाली नागरिकहरू जनता जनार्दनबाट सचेत हुनुपर्छ, यति मात्र हो। र यस्ता यी पर्सनालिटीहरूबाट केही हुनेवाला छैन। यी पर्सनालिटीलाई विस्थापित गरेर एक्सपर्टको टिम अहिले जुन अहिले तिनजनाले प्रेजेन्टेसन गर्नुभयो भने विज्ञहरूको टिमबाट छलफल गरेर आम जनता ट्रान्सपरेन्ट वेमा छलफल गरेर अगाडि बढ्न सक्यौँ भने चाहिँ हामीले ऋण पनि लिनुपर्छ, अनुदान पनि लिनुपर्छ र आफ्नो स्वार्थलाई हेरेर लिनुपर्छ।
विज्ञहरू है, यो बीआरआईको सवालमा कतिको बुझ्नु भएको छ तपाईँले?
बीआरआई त अब पहिलेदेखि नै अब चर्चामा आएकै विषय हो। अब धेरै बुझेको त भन्न सकिँदैन, तर केही कुराहरू अब यो एउटा सहायताको आयाम पनि हो र एउटा शक्ति राष्ट्र, छिमेकी राष्ट्र को एउटा आफ्नो रणनीतिक ऊ पनि हो। त्यस कारणले गर्दा अब यसलाई हामीले बहुतै कौसियस वेमा र हामीले चाहिँ नि एउटा आफ्नो मुलुकको हितमा यसलाई बुझ्नुपर्छ र यसको इम्प्लिमेन्टेसन गर्दाखेरि राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर हाम्रो आर्थिक, सामाजिक, राजनीतिक, कूटनीतिक परिवेशहरूलाई चाहिँ नि यसले चाहिँ नि राम्रोसँग सकारात्मक सम्बोधन र सकारात्मक दिशामा अगाडि लान सकोस् भन्ने चाहिँ नि अभिप्रायले बुझ्नुपर्छ।
बीआरआई यो कार्यान्वयनको चुनौती चाहिँ के देख्नुहुन्छ?
अब यो 120वटा कन्ट्रीमा चाहिँ अहिले लागू भइरहेको चिज हो। अब हामी अघि उहाँहरूले कुरा गरे अनुसार हाम्रो दुइटै छिमेकी राष्ट्रहरू चाहिँ 1 अरब 40 करोड पपुलेसन भएका दुवैतिर हाम्रो छिमेकीहरू छन् र दुइटै एकदम महत्त्वपूर्ण, आर्थिक रूपले एकदम समृद्ध हुँदै गएका छिमेकीहरू भएको भएर हामीले भारत, चीन दुइटैको चाहिँ राम्रा कुराहरू हामीले लिनु जरुरी छ। र अब यहाँ ग्रान्टको, लोनको भन्ने चाहिँ जुन विवादहरू आइरहेको छ, यस्ता कुराहरू त्यो एग्रिमेन्टमा जे भए पनि हामीले त्यो केस टु केस बेसिसमा चाहिँ पछि गर्ने कुराहरू हुन्, कुनमा हामीले लोन लिने, कुन ग्रान्ट लिने भन्ने। अहिले चिनसँग गएर जुन एउटा हाम्रो एग्रिमेन्ट भयो, एकदम राम्रो कुरा भयो।
जस्तो कि ऋण लिने कि नलिने भन्ने कुरा छ, फेरि परियोजना 10वटा पनि सहमतिका कुराहरू छन्, कार्यान्वयन हुन्छ त?
अब 10वटा परियोजना भनेर अहिले तोकेको छ। अब कुनै चाँडै होला, कुनै ढिलो होला। जस्तै अघि रेलको कुरा आयो, अब त्यो अहिले महँगो पनि छ अनि त्यति फिजिबल पनि अहिले देखिएको छैन। त्यसको सट्टा अब हामीले चाहिँ सडकहरूबाट सुरु गर्ने र दीर्घकालीन योजना चाहिँ रेलको गर्न सक्छौँ। तर अब टोखा छरेको चाहिँ त्यो टनेल यस्तो सब अहिले बन्न सक्छ। त्यो कुराहरू के कैयौँ चिजहरू अहिले नै हुनसक्छ।
भारतको लिगमा चिनको रेल चढ्दैन, चिनको लिगमा भारतको रेल चढ्दैन। तिब्बतमा आएको चिनको रेल भनेको स्ट्यान्डर्ड गेजको हो। भारतको सबै ब्रोड गेज सिस्टम छ, मेट्रो ट्रान्सपोर्ट सिस्टम बाहेक। उसको जति मेट्रो ट्रान्सपोर्ट सिस्टम छ त्यो चाहिँ स्ट्यान्डर्ड गेजकै छ। बाँकी जुन रेलवे प्रणाली छ त्यो ब्रोड गेजको छ। त्यो अवस्था नेपालको यत्रो भूगोलमा जब छरिएर बसेको जनसङ्ख्या भनेको होइन, आधिकारिक जनसङ्ख्या 3 करोड, अब माइग्रेन्ट वर्कर र बाहिर गएकाहरू चढाउँदाखेरि एक्टिभ जनसङ्ख्या कति छ? मलाई लाग्दैन कि 2.25 करोडभन्दा माथि छ एक्टिभ जनसङ्ख्या। त्यो 2.25 करोडको जनसङ्ख्या। यो अवस्थामा हरेक प्रोजेक्टको कमर्सियल र यो वित्तीय र आर्थिक लाभ हानिको इन्डिकेटर हेरेर मात्रै प्रोजेक्ट लागू गर्ने कि नगर्ने भनेर हामीहरूले निर्णय गर्नुपर्छ। त्यो लाभ हानिको इन्डिकेटर नआइकन न विरोध गर्न सकिन्छ न चाहिँ समर्थन गर्न सकिन्छ। तर जहाँसम्म अब अहिले सिगासेसम्म आएको छ पूर्वमा चिनिया रेल होइन, त्यहाँदेखि पश्चिमपट्टि पूर्वपट्टि नियान्ची, त्यो यार्लुङ स्याम्पोको किनार को सहर न्यान्चीसम्म पुगेको छ। मैले यो किन भनेर म सामरिक र रणनीतिक कुरा चर्चा गरिरहेको छु, त्यस कारण यो महत्त्वपूर्ण कुरा छ। दुईटा 140 140 करोडको जनसङ्ख्या दुईतिर छ हाम्रो। त्यो 140 करोडको उत्तरको 140 करोडको जनसङ्ख्याले दक्षिणको 140 करोडको जनसङ्ख्यालाई जोड्नका लागि तिनवटा पोइन्टमा, दुईटा पोइन्टमा आएर बसेको स्थिति देखिन्छ। एउटा सिगासे, सिगासेबाट नथुला महज 300 किलोमिटरको डिस्टेन्स हो। अब नियान्चीबाट मैले डिस्टेन्स चाहिँ त एक्ज्याक्टली भन्न सकिनँ। अब नियान्चीबाट ठ्याक्कै एउटा सानो पास पार गरेपछि, एउटा पास पार गरेपछि चाहिँ तबाङ आइपुग्छ, तबाङको छेउमा पर्छ। तबाङ भएपछि त तल ब्रह्मपुत्र भ्यालीतिर झर्न सजिलो भइहाल्यो। त्यो हिसाबले दुईटा इन्डियासित नियरेस्ट पोइन्टमा लगेर चाइनाले रेल राखेको अवस्था देखिन्छ अहिले। अब त्यस पछाडि अब चाइनालाई पनि कमर्सियल्ली कतिको भाइबल छ। अब सिगासेबाट सागा पुरा, सागाबाट पाइकोत्सो लिएर आइज दक्षिण पूर्वमा, पाइकोत्सोबाट 5200 मिटरको माला पास पार गर, माला पासबाट फेरि तल एकदम स्टिप तल झर्नुपर्छ केरुङतिर झर्न झर, अनि त्यस पछाडि हाम्रो त्रिशुलीको किनारे किनार लिएर आउँदाखेरि यसको कस्ट कति, फाइनेन्सियल इन्डिकेटर के हुन्छ हैन, अब यसको चाहिँ मतलब इकोनोमिक इन्डिकेटरहरू के हुन्छ, यसको परिस्थिति के हुन्छ। तर म आफै पनि प्रोजेक्टहरू लिड गरिराखेको हुनाले कम्तीमा प्रोजेक्टको साइन्स र पैसाको साइन्स म जान्दछु, त्यसको बारेमा सूचित छु। 32 वर्ष भयो मैले यस क्षेत्रमा काम गरेको। त्यो हिसाबले जबसम्म 140 करोडको अर्को बजारलाई कनेक्ट गर्ने र काठमाडौँलाई पल्टी स्टेसन, लोड पल्टी भन्छ नि, पल्टी भनेको हैन बुधिया, लोड गुड्सको पल्टी स्टेसन र पेसेन्जरको पनि ट्रान्जिट स्टेसन जबसम्म हामीहरू बनाउँदैनौँ तबसम्म यो चाहिँ एक किसिमको स्वैर कल्पना हुने स्थिति म देख्दछु।
अस्ति फरेन मिनिस्टरले भनेको ए प्राइभेट सेक्टरलाई ऋण लिन रोकेको छैन है हामीले भन्छ। अब प्राइभेट सेक्टरले ऋण लिन सक्ने भनेर उहाँहरूले नै भन्नुभएको छ। अहिले आएर कुरा अलिअलि फेर्दै हुनुहुन्छ। अहिले नेपालमा आइसकेपछि पार्टनर नेपाली काङ्ग्रेसले ऋण लिन हुन्छ भनेको हुनाले सरकारी चुट्ला भनेर ओलीजीले ऋणको उच्चारण गर्नु भएन। तर के छ भन्दाखेरि एड कोअपरेसन एसिस्टेन्स भन्ने भएपछि त्यसमा त डुबै छ। र अब मलाई के जान्न मन छ भने त्यो 10वटामा कुन चाहिँ लोनमा, कुन चाहिँ ग्रान्टमा हामी जनतालाई सुसूचित गरी पाऊँ। जहिले पनि एग्रिमेन्ट गर्ने, गोप्य राख्ने, लागू नगर्ने, फेरि अर्को, यो त सेकेन्ड एग्रिमेन्ट हो। 17 साल 2017मै पहिलो एग्रिमेन्ट भएको थियो, फ्रेमवर्क एग्रिमेन्ट। त्यो नभएको हुनाले म चाहिँ त्यो पनि डिमान्ड गर्छु, कुन चाहिँ त्यो 10वटा मध्ये ग्रान्ट हो, एड हो, के ऋण हो, यो क्लियरली चाहिँ ल्याइदिनु पऱ्यो भन्ने मलाई लाग्छ। अब अर्को कुरो के छ भन्दाखेरि ग्लोबल उसमा हाम्रो जियोपोलिटिकल जुन स्ट्याटस नेपालको छ अहिले, त्यसले के भन्छ भन्दाखेरि नेपालको फरेन पोलिसीमा असल छिमेकीको नीति, त्यो असल छिमेकीको नीति चिनसँगको के हो भन्दाखेरि एक चिन नीतिमा मन वचन कर्मले पालना गर्ने चाइनाको डिमान्ड त्यो छ नेपालप्रति। नेपालले के भन्छ भन्दाखेरि नेपालको सभरेन्टी, नेपालको इन्डिपेन्डेन्स, नेपालको नन अलाइनमेन्टलाई चाइनाले सपोर्ट गर्ने म्युचुअल सपोर्ट छ। यसपालिको भिजिटमा पनि त्यो दोहोरिया छ, जोइन्ट स्टेटमेन्टमा पनि। यसैले यो म्युचुअल सपोर्टमा आधारित भिजिट हो। समझदारी भनेको पनि म्युचुअलली सपोर्ट गर्ने भन्ने पनि छ। यसैले यो र अर्को कुरा तिनवटा कुरा भनेको छ। एउटा चाहिँ नि फ्रेमवर्कमा एड एसिस्टेन्ट फ्रेमवर्कमा सहयोग गर्यो। दोस्रो कुरा के गर्यो भन्दाखेरि एकले अर्कोलाई म्युचुअल बेनिफिटको लागि सपोर्ट गर्यो र trans Himalayan multiple strategic relations त्यसलाई चाहिँ नि सपोर्ट गर्यो। त्यो सबभन्दा फोकस चाहिँ बीआरआईभित्र नेपालमा अप्लाई गर्दाखेरिको त्यो इम्पोर्टेन्ट आस्पेक्ट हो।
कार्यान्वयन होस्, यो तपाईँ हामी सबैको कामना हो। देशका लागि कार्यान्वयन होस्, देशको हितका लागि कार्यान्वयन होस्। विशेष गरी बीआरआई भित्रिएसँगै परियोजना लागू भएसँगै अरुण दाईको एउटा शब्द छ सौदाबाजी। त्यो सौदाबाजीमा नेपाली राजनीतिक दल र सरकार नलागोस् भनेको किनबेचमा घुसपैठ, परियोजनामा घुसपैठ, भ्रष्टाचार नहोस् भन्ने एउटा कामना। सडक र रेलवेको सञ्जालबाट मुलुक ल्यान्डलकबाट मुक्त भइरह्यो भने हाम्रो मात्रै होइन, भविष्यको पनि उत्तिकै खुसी र उज्जवल कामना गर्न सक्छौँ हामी।
जसरी अहिले हामी एमसिसी पछि बीआरआईको विभिन्न आयाममा प्रो एन्ड कन्ट्रा भएर बहस गरेका छौँ, यो चाहिँ साँच्चै नेपालको एउटा लोकतान्त्रिक प्रणालीको चाहिँ एउटा राम्रो आयाम हो, किनभने जनता जनताले सूचित हुने पाएको छ अनि पछि जब कार्यान्वयन गर्दाखेरि विवाद कम हुन्छ। यो चाहिँ एकदम राम्रो, पहिला गोप्य राख्ने पछि गर्ने जुन थियो पहिलाको चलन, त्यसमा ब्रेक थ्रु भएको छ। अरू कुरा अब अहिले संसारमै हेऱ्यो भने वास्तवमा दुईटा सिभिलाइजेसनको पुरा चाहिँ एकदम तातो भइरहेछ। एउटा पूर्वीय हाम्रो जुन सिभिलाइजेसन छ, अब यहाँ अहिले सबैले हेऱ्यो भने सर्ट प्यान्टहरू लाएको छन्, यो सबै बेलायती संस्कृति हो। जब उनीहरूले उपनिवेश बनाए, अब हामीले हाम्रो दौरा सुरुवाल भोटो फालेर कोट प्यान्ट टाई लगाउन थाल्यौँ, किनभने त्यो अङ्ग्रेजी सिक्न थाल्यौँ, हाम्रो बाथरुम पनि त्यसै हुन थाल्यो, त्यही संस्कार थियो। अब अहिले जो अलिकति इकोनोमिक माइटी भएर आउँछ, अलिकति पावरफुल भएर आउँछ, उसले चाहिँ संसारभरि इतिहासमै यो इन्फ्लुएन्स आयो, रोमनदेखि लिएर सबैले गर्ने चलन आएको छ। अहिले हाम्रो उत्तरतिरको एउटा मुलुक पनि एकदम आर्थिक रूपले, सामरिक रूपले र कूटनीतिक रूपले एकदम सबल हुँदै आएको छ। उसँग साँच्चै भन्यो भने उसँग भएको डलरको डिपोजिट हेर्नुहुन्छ भने धेरै राष्ट्रहरूको जिडिपी बराबरै जति छ। अब अहिले त $2 बिलियन साउदी अरेबियामा बोन्ड जारी गर्यो चाइनाले। त्यसैले अब डलरको अवस्था के हुन्छ भन्ने कुरा डलर निकाल्ने देशले भन्दा पनि चिनले चाहिँ त्यसलाई चाहिँ अलिकति इन्फ्लुएन्स गर्ने अवस्थामा पुगिसकेको छ। त्यस कारणले यो अलिकति हामी, तर हामी सौभाग्यले भनौँ अथवा परिस्थितिले हामी त्यस्तो दुईटा मुलुकहरूको बिचमा परेका छौँ। त्यस कारणले अहिले जुन विश्वमा परिवर्तन भइरहेको छ, विशेष गरी अमेरिकाको चुनाव, उक्रेन रसियाको उक्रेनमाथिको आक्रमण र मिडल इस्टमा जुन विभिन्न किसिमको उथलपुथल भएको छ, त्यसले त्यसको बाछिटा हामी कहाँ पनि आउँछ। किनभने ट्रम्पको हामीले देखेका छौँ, उहाँले युरोपमा भन्दा पनि इस्ट एसियामै बढी हङ्गामा मचाउने खालको उहाँका बाणीहरू चाहिँ सुनिएका छन्। उहाँले चाहिँ उक्रेन युरोपतिरको वारलाई अलि शान्त पारेर यतातिर चाहिँ बढी उहाँको नजर जाने देखिन्छ। त्यसमा अब दुईटा विशेष गरी राइजिङ पावर जुन चाइना छ, अब त्यसको र अमेरिकाको सम्बन्धले चाहिँ हामीलाई के असर गर्छ, त्यसमा हामी हाम्रो कूटनीतिक पहल कति हुन्छ, हाम्रो क्षमता कति हुन्छ, त्यसले चाहिँ ठुलो अर्थ राख्छ।
त्यस कारण यो बीआरआई पनि अब चीनको आफ्नो जसले भने पनि नभने पनि संसारभरि उसको अब एउटा एक प्रकार सुरक्षाको हिसाबले, कल्चरलको हिसाबले र अर्थको हिसाबले उसको चाहिँ आफ्नो प्रभाव सकारात्मक रूपले भन्दा आफ्नो प्रभाव त्यहाँ पनि त्यस किसिमको विकास अथवा त्यही किसिमको माहौल सिर्जना गर्न उसले चाहिँ बीआरआई चाहिँ प्रयोग गरेको छ। उसको आफ्नो बजार विस्तार गर्ने, अन्य देशहरूसित सम्बन्ध प्रगाढ बनाउने र देशहरूसित चाहिँ सम्बन्ध राख्ने किसिमको बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर लिएर आएको छ। बेल्ट भनेको सडक, रोड भनेको समुद्री सडक रहेछ त्यो बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको। त्यस प्रविधि हस्तान्तरण गर्यो, बजार हस्तान्तरण गर्यो। हामीले चीनबाट त्यो के गर्न सक्थ्यौँ त, होइन? त्यही भएर त्यो खालको मिहिन अध्ययन गरेर बीआरआईबाट लिन सक्ने फाइदा खालि बाटो रेल मात्रै होइन, अरू पनि हुन्छन्, अरू पनि हामीले गर्न सक्छौँ। त्यतातिर चाहिँ हाम्रो ध्यान दिएको छैन, जुन दीर्घकालीन रूपमा हुन्छ। जस्तै उद्योग राख्न सक्थ्यौँ कि भोलि हाम्रो आन्तरिक प्रतिस्थापन गर्न, अहिले हाम्रो चिनको स्याउ ल्याएर किनेर ल्याएर घर राख्दाखेरि 2 महिनासम्म चाउरी पर्दैन, हाम्रो मुस्ताङको स्याउ एक हप्तामै चाउरी पर्छ। के प्रविधि हो, त्यो प्रविधि ल्याएर हामीले यहाँ राख्न सक्थ्यौँ कि? त्यो किसिमको जुन प्रविधि हस्तान्तरण लगायतका कुरामा चाहिँ हाम्रो बहस, बौद्धिक बहस अलिकति कम देखिएको छ। हामी खालि पूर्वाधारका कुरा मात्रै गरेका छौँ। चाहिन्छ, मैले भने नि पूर्वाधार हाम्रो दिगो विकासको लक्ष्य हासिल गर्नलाई 1300 अर्ब त हामीले पूर्वाधारमै लगानी गर्नुपर्छ। हाम्रो पैसा छैन, विकास बजेटै 352 अर्ब भएको र निजी क्षेत्रले पूर्वाधारमा हाइड्रो बाहेक अन्यत्र एक दुईवटा केबल कार बाहेक अन्त खासै होटलमा भनौँ अन्त चाहिँ त्यति लगानी गरेका छौँ। त्यस कारणले हजुर पाइँदैन। त्यस कारणले यो अब त्यो छ। त्यसैले हामीले चीनसँग गर्ने, अहिले तपाईँले नेपालमा बहस यहाँ वातावरणविद हुनुहोला, हाम्रो जङ्गल बेचेर अब अमेरिका र चाहिँ अब जर्मनीलाई उद्योग राख्न दिने, अनि हाम्रो जङ्गल धेरै बनाएर कार्बन बेच्ने, हाम्रो काठ चाहिँ मलेसियाबाट ल्याउने हाम्रो नीति गरेका छौँ, होइन? हो। अब कुन क्षेत्रमा हामीले कार्बन व्यापार गर्ने हो त? चीनसित सिक्नु पऱ्यो नि। अब यहाँको जङ्गल नाश नगर्ने, स्विजरल्यान्डलाई र जर्मनीलाई उद्योग राख्न दिने, अनि उनीहरूले $2-4 पर टन कार्बन भनेर दिन्छन्, मक्ख भएर भाषण गरेर यस्तो साइन गरेर भनेर मक्ख पर्ने, हाम्रो जङ्गल राखेर राखे, अनि काठ चाहिँ मलेसियाबाट ल्याउने, होइन? तपाईँलाई थाहा छ नि, अब स्विडेनको त आइकिया भन्ने कम्पनी त संसारभरि छ, होइन? उसले चाहिँ प्लटिङ गरेको छ सबै, 25 वर्षमा यो काट्छ, अर्को 25 वर्षमा के गर्छ, ब्लक ब्लक बनाएर 25 वर्षमा। र फेरि हामी नेपाल यस्तो छौँ, सालको बुट आफै उम्रिन्छ, यहाँ रोप्नु पर्दैन। अरू देशमा साल रोप्नुपर्छ, हाम्रोमा पर्दैन, आफै नेचुरली उम्रिन्छ। अब यो किसिमको जुन डेभलपमेन्टको कन्सेप्ट छ, त्यो पैसा ल्याएर बाटो गर्ने मात्रै होइन कि त्यो जुन डेभलपमेन्टको जुन एक प्रकारको कन्सेप्ट चाहिँ चाइनिजहरू ल्याएर यति चाँडै प्रगति गर्यो, त्यतातिर पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले अब धेरै म त प्रश्न उत्तर हुन्छ भनेर आएको थिएँ। त्यस कारणले मैले के देखेको भने अहिले मुख्य कुरा हाम्रो यो बीआरआईको पाटोमा हेर्नुहुन्छ भने यसले बहस राम्रो गरायो। यो एमसिसीको पछिको एउटा राम्रो बहस हो, सबैले थाहा पाउने भयो। बीआरआईमा हामी छिर्यौँ, बीआरआई फ्रेमवर्कमा अब अनुदान र ऋण लिने भनेर हामी छिर्यौँ। अब यसको बाछिटाले कहाँ कहाँ हान्छ त्यसको तयारी राजनैतिक नेतृत्वले अथवा तिनलाई सल्लाह दिने, हाम्रो सर पनि सल्लाहकार हुनुहुन्थ्यो पहिले त, अहिले सम्पर्कै छैन। अनि त्यसले कसरी तयार गर्छन् त्यसको खै त अब त्यो कन्टिन्जेन्स प्लान भन्छ नि, अब यो भयो भने यो गर्ने भन्ने कन्टिन्जेन्स प्लान छैन। त्यसैले हामी यस्तो जियोपोलिटिकली यस्तो सेन्सिटिभ ठाउँमा छौँ अहिले। मान्नुहोस्, अब यहाँ ओपनली भन्न पाइन्छ पाइन्न, अबको लडाइँ भनेको एसिया र वेस्ट नै हो। एसियामा पनि अगाडि अग्रपन्थीमा चिन नै हो। आज डलरमा चिनले कब्जा गरिसक्यो, प्रविधिमा कब्जा गरिसक्यो, बजार कब्जा गरिसक्यो। अब पश्चिमाहरूलाई त्यो छटपटी भएकै छ, त्यस कारण यो लडाइँ तिनीहरूकै हो। अब त्यो लडाइँ र यता फेरि हाम्रो जनै पनि काट्ने, फाल्ने, टोपी कपाल पनि काट्ने देश, हाम्रो भाषा संस्कृति धर्म खुला सिमाना, हाम्रो झन्डै 80% आयात व्यापार, करिब करिब 40 करोड मान्छेहरू एक घन्टामा पुग्न सक्ने बजार, जुन अथाह सम्भावना बोकेको चाहिँ दक्षिण पनि छ। त्यस कारणले नेपालको नोक्सानी नहुने किसिमका उनीहरूको चासो पनि सम्बोधन गरिदिनुपर्छ। यो भन्न लजाउनु हुँदैन, हामीलाई नोक्सानी नहुने किसिमको उनीहरूको चासो, तर हामीलाई त्यो चासोले नोक्सानी नहुने भने त्यो चासो पनि हामीले एनालाइसिस गरेर जानुपर्ने हुन्छ। उत्तर दक्षिणसित लभ पार्दाखेरि उत्तरको के चासो हुन्छ, उत्तरसित लभ पार्दाखेरि दक्षिणको के चासो हुन्छ, त्यो चाहिँ त्यो हेर्नै पर्छ। तर त्यो चासोले हामीलाई नबिगारोस् मात्रै हो। तर त्यो सम्बोधन गरेर गयो भने, किनभने हामी अब सरले मालदिप्स हो, मालदिप्स त छुट्टै एउटा ठाउँमा छ नि त, श्रीलङ्का त अझ टापु नै छ। हामी त यस्तो दुईटा उदाउँदा सामरिक रूपले, आर्थिक रूपले उदाउँदा, प्रविधिका रूपले संसारभरि कूटनीति सञ्जालमा पहुँच बनाएका हिसाबले उदाउँदा दुईटा राष्ट्रको बिचमा यो एकदम अल्मलिएको, अस्थिर, अपरिपक्व कूटनीति बोकेको राष्ट्र छ। त्यस कारणले लहरमा आएर भावनामा बगेर चाहिँ कुनै पनि हामीले चाहिँ निर्णय चाहिँ गर्नु हुँदैन। त्यसैले त्यो निर्णयको, अहिले गरिने निर्णयको 10 वर्षपछि, 15 वर्षपछि र अरू हामीले गर्ने निर्णयले अन्त, किन हामीले देखिहाल्यौँ अस्ति डोनाल्ड लु आउनुभयो, को कोलाई भेट्नुभयो, किन सबैले लुकाउनु पऱ्यो, हामीलाई थाहा कि छैन। त्यस कारणले यो जुन अब पुसको जाडोमा, मङ्सिरको जाडोमा काठमाडौँ जुन तातेको छ, त्यसमा हामी भावनामा नबगौँ। हाम्रो आर्थिक हैसियत अवस्थाको मैले पहिले नै चित्रण गरेँ, त्यो अवस्थाबाट अझ तल नखस्क्यौँ र भोलि हामी नाम नलिउँ। यी दुईटा शक्तिवान राष्ट्र र यी राष्ट्रहरूको प्रगतिबाट एक प्रकारले इन्भे भएको पश्चिमा राष्ट्रहरूको इन्ट्रेस्टमा को चपेटामा परेर नेपालले धेरै चिज गुमाउन नपरोस्। त्यसैले दुई समुद्री होइन, दुवैसित चाहिँ हामीले आफ्नो यो भूराजनीतिक अवस्थालाई ध्यानमा राखेर मुख्य कुरा हाम्रो राष्ट्र र हाम्रो व्यवस्था, लोकतान्त्रिक व्यवस्था जुन हाम्रो, हामी त स्वतन्त्र छौँ नि, अरू देशको हेर्नुहोस् न, एसियाभन्दा सबभन्दा बढी स्वतन्त्रता भएको देश हाम्रो हो। हामीले यहाँ जे पनि भन्न पाउँछौँ। यस्तो देश र हाम्रो जुन राष्ट्रिय अखण्डता जुन पृथ्वीनारायण शाहका पालादेखि नै हामी चाहिँ जुन धानेर आएका छौँ, त्यसलाई चाहिँ कायम गरेर जानुपर्छ। र यसमा मैले विनम्र, चाहे मिडिया हुन्, चाहे विज्ञ हुन्, चाहे राजनीतिज्ञ हुन्, भावनामा नबगिकन त्यसको दूरगामी प्रभाव हेरेर मात्रै आफ्नो विचार बनाउँ। किनभने हामीले देखेका छौँ, अब चिनबाट रेल बनाउनु त गजब हुन्थ्यो नि, तर चिनबाट रेल बनाउन भन्दा पनि अहिले तपाईँको चाहिँ नवलपरासीबाट केरुङसम्मको दुई लाइनको बाटो भएपछि गाडी लिएर सर धेरै टुरिस्ट पाउँथे कि। विकल्प पनि छन् नि हाम्रो देश होइन, किनभने उत्तर दक्षिण जोड्ने त विकल्प अरू पनि छन् नि, कोरिडोर उत्तर दक्षिण कोरिडोर त हाम्रै अवधारणा हो नि त, दुवै देशसित जोडिने भनेर। त्यस कारणले अहिले त्यो आवश्यकता हो कि रेल आवश्यकता हो, त्यो चाहिँ हामीले कस्ट बेनिफिट एनालाइसिस गरेर, त्यसको राजनीतिक आयाम एनालाइसिस गरेर र त्यसबाट हामी र हाम्रा भविष्यका पुस्ताले पाउन सक्ने आर्थिक लाभ, स्वाभिमान, स्वाधीनता र शिर ठाडो पारेर नेपाली भन्न सक्ने अवस्थामाथि आघात हुन्छ कि हुँदैन, त्यो हेरेर चाहिँ हामीले निर्णय गर्नुपर्छ।
हजुर, पक्कै पनि बीआरआई 7 वर्ष भइसक्यो, तर 7 वर्ष चुप बसेको बीआरआई पछिल्लो समय प्रधानमन्त्रीको भ्रमण सँगसँगै चर्चा परिचर्चामा चुलिएको छ। तर बीआरआईबाट नेपालीलाई कस्तो फाइदा हुन्छ? यस्ता परियोजनाबाट नेपालीले कस्तो लाभ लिन सक्छौँ? त्यसको लागि दल, सरकार, राजनीतिक दल, जनता सबै तत्पर हुनुपर्छ, चनाको हुनुपर्छ। बीआरआई ल्याउने र कागजमा मात्रै सीमित गर्ने होइन, यसको कार्यान्वयनको पाटो प्रमुख रहेको छ र यसलाई कार्यान्वयन गर्नको लागि हामी सबै नेपाली जनता, राजनैतिक दल, राष्ट्रिय सहमति गरेर अगाडि बढ्नुपर्छ। क्यामेरामा पुरन सुवेदीको साथमा सचिता बुढाथोकी, नमस्कार।